सरकारले इराकमा रहेका नेपालीलाई श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था सुरु गरेको छ, तर घरेलु कामदारलाई श्रम स्वीकृति दिएको छैन। यसले घरेलु काममा गएका श्रमिक अन्यायमा परेका छन्। श्रम विभागका अनुसार इराकमा आधिकारिक वर्किङ भिसा म्यादमै भएका श्रमिकलाई मात्र वैधानिकीकरण श्रम स्वीकृति दिनेछ। मन्त्री परिषदको 11 पुसमा बसेको बैठकले वैदेशिक रोजगारीका लागि इराकमा रहेका नेपालीलाई श्रम स्वीकृति प्रदान गर्ने निर्णय गरेको थियो। सोही अनुसार वैदेशिक रोजगार विभागले श्रम स्वीकृति जारी गर्न थालेको छ, तर श्रम स्वीकृति जारी गर्ने क्रममा विभिन्न खालका समस्या देखा परेका छन्। विशेष गरी घरेलु कामदार डोमेस्टिक वर्करका रूपमा गएकालाई श्रम स्वीकृति जारी गर्न समस्या देखिएको छ। सामान्य कामदार जनरल वर्करलाई श्रम स्वीकृति प्रदान गरिरहेको विभागले घरेलु श्रमिकका रूपमा गएर लामो समयदेखि काम गर्दै आएका श्रमिकका हकमा भने श्रम स्वीकृति जारी गर्न नसकेको जनाएको छ। श्रम स्वीकृति प्राप्त गर्न कम्तीमा 3 महिना म्याद भएको राहदानी, आधिकारिक भिजा लगायतका कागजात पेश गर्नुपर्ने विभागले जनाएको छ। वैदेशिक रोजगार व्यवस्थापन प्रणाली मार्फत म्यादी जीवन बीमा, सामाजिक सुरक्षा कोष, कल्याणकारी कोषमा रकम जम्मा गरेको प्रमाण, रोजगारदातासँग करार सम्झौता, इराकको अध्यागमनले पासपोर्टमा लगाएको आगमन तथा प्रस्थान छाप समेत पेश गर्नुपर्ने विभागले भनेको थियो। त्यस्तै अभिमुखीकरण तालिम तथा मेडिकल गरेको प्रमाण र श्रम स्वीकृति माग गर्ने व्यक्ति स्वयं सकल पासपोर्ट, भिजा तथा करार सम्झौता सहित विभागमा शनाखतका लागि उपस्थित हुनुपर्ने व्यवस्था गरेको थियो। तर यी सबै कागजात पेश गरेर विभाग जाँदा समेत श्रम स्वीकृति नदिने गरेको श्रमिकहरूको गुनासो छ। विभागले श्रम स्वीकृति जारी गर्न नमानेको भन्दै श्रमिकहरू दिनहुँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय धाउँदै आएका छन्। यी भिजाको प्रमाण पेश गरेका घरेलु श्रमिक लगायतले अनलाइन मार्फत गरेका आवेदन अस्वीकृत हुँदै आएको छ। इराकमा कामदारलाई श्रम स्वीकृति दिनु राम्रो भए पनि घरेलु कामदारलाई श्रम स्वीकृति नदिनु अन्यायपूर्ण छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।